भए न्याय पाउँथ्यो होला। अब यो त गरिब दुखीले परेको होइन, त्यो कारण न्याय त पाउँदैन। मान्छे मर्न गएपछि अब 10 लाख 20 लाखमा पुरा डिल भइरह होइन। यति उहाँले उहाँको पीडितको भनेकै छ भने म तपाईँको पुलिसहरूलाई चाहिँ के भनेको छ भने म तपाईँहरूलाई 10 लाख दिन्छु, तपाईँको बच्चा म मार्छु, मलाई पनि लगेर जेल हाल्नु भनिसकेको छ, हामी पैसामा मिल्दैन भन्नुभएको छ। तर यहाँ मिडियाहरूले चाहिँ नभएको कुराहरू छापिरहनु भएको छ, यो गलत कुरा हो।
5-10 लाख रुपियाँ पैसा दिएर मिलिहाल्छ नि भनेको।
कसले के छाप्यो तपाईँलाई लाग्यो?
नक्कली हजुरबाउ आयो भने त नक्कली होइन, त्यो सक्कली हजुरबाउ हो। त्यो लास साइन गरेर लास हेर्नुको लागि त्यहाँको अनुमतिको लागि एउटा साइन चाहिँदो रहेछ।
माइला हजुरबाउ
त्यो सक्कली हजुरबाउ गएको छ, उसको सक्कली आमा आउनुभएको छ, उसको हरेकजना फ्यामिलीहरू आउनुभएको छ, राम्रोसँग कुरा गर्नुभएको छ। कतिपय चाहिँ मिडियाहरूले चाहिँ नभएको कुराहरू लेखेर हाल्यो भनेर गुनासो पनि गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि ठुल्ठुलो मिडियाहरूले पनि ध्यान आकर्षण गरिदिनु होला होइन। म चाहिँ भन्छु सत्यता कुरा के हो त्यो गरिदिनु होला। अब जसरी हुन्छ यो आमाले चाहिँ न्याय पाउनु पर्यो, एउटै बच्चा।
शर्मिलाजी, यसमा तपाईँहरू जस्तो अभियन्ताहरू अब अहिले देखिन थाल्नु भएको छ, कसरी तपाईँले यो जो अभिषेकजी हुनुहुन्छ, भाइ जो उहाँ मृतक हुनुभयो, उहाँको न्यायको निम्ति कसरी पहल गर्नुहुन्छ तपाईँहरू अब यो केसमा आइसकेपछि?
यस्तो म चाहिँ यस्तो भन्छु है, म चाहिँ योभन्दा अगाडि मैले न्युज खासै हेरेको पनि थिएन, तपाईँहरूकैबाट मैले प्रचार भएको देखेको पनि थियो। त्यो कारणले गर्दाखेरि हामीले फोटो हेर्दाखेरि चाहिँ यो बच्चा चाहिँ निर्दम तरिकाले चाहिँ मारेको देखिन्छ। यो होस्टेललाई चाहिँ कारवाही हुनुपर्छ, यो होस्टेललाई चाहिँ बहिष्कार हुनुपर्छ, यो होस्टेल चाहिँ यहाँ राख्नु भएन, भोलि गएर अरू बच्चाहरू पनि मर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हत्या भएको हो, आत्महत्या भएको होइन। कुनै पनि 12 वर्षको बच्चाले चाहिँ आत्महत्या गर्न, सुसाइड गर्न चाहिँ गर्दैन। कुनै पनि सुसाइड गर्ने भए आफ्नो आमालाई एउटा न एउटा सन्देश लेखेर, एउटा न एउटा नोट लेखेर चाहिँ राख्नुहुन्थ्यो कि।
हो, एउटा नोट चाहिँ भेटिन्थ्यो।
तर त्यो बच्चालाई चाहिँ पुरै कुटपिट गरेर है, कस्तो त्यो हेर्न पनि त्यो सक्ने अवस्था पनि छैन त्यो बच्चाको है। मलाई यस्तो नराम्रो लाग्यो है त्यो बच्चाको त्यो देखेर चाहिँ है। एउटा 12 वर्षको बच्चा है सुसाइड भनेको छ, यो त अचम्म, यो त देशमै नघटेको घटना घटेको के। अब प्रहरीले भन्छ यसरी पनि मर्छ मान्छे, यसरी पनि मर्छ भन्छ, कसरी मर्छ क्या मान्छे पनि? झुन्डेर मरेको छ, अब कानबाट ब्लड आएको छ, हात खुट्टा यो पुरै नङहरू पुरै फुटेको छ होइन, यो पुरै निलो निलो भएको छ। अनि त्यो बच्चा चाहिँ कसरी झुन्डेर मऱ्यो भन्ने कुरा हो कि। यो चाहिँ अलिकति हुँदैन, त्यो जन्म दिने आमाले त्यो हेर्दाखेरि त्यो आमालाई कति पीडा भयो होला होइन। अनि हामीलाई कति दुःख गरेर हाम्रो आमाले हुर्काएको हुन्छ, त्यो अवस्थामा त्यो आमाले त्यो बच्चालाई हेर्न कति सक्यो होला भन्नु त। हामी भएको भए यतिखेर के के भइसक्थ्यो होला कि। तर उहाँ त एउटा मन धानेर एउटा लोग्ने नभएको एउटा आमाले एउटा उहाँ त्यो बच्चाको एउटा बाउ पनि छैन बिचरा, बाउ अहिलेसम्म अल्पत्रै छ अरे उहाँहरूको है। अब प्राइभेसी कुरा के हो थाहा भएन। एउटा आमाले अर्काको देशमा गएर भाँडा माझेर होइन आफ्नो छोरालाई पढाउँछु हुर्काउँछु भनेर चाहिँ होस्टेलमा हालेर महिनाको 25-25 हजार तिरेर होस्टेलमा पढाएको बच्चालाई चाहिँ आज यो अवस्थामा देख्दाखेरि कसको आमाको मन रुँदैन होला कि। त्यो कारणले गर्दाखेरि सबैजना एकजुट भएर, हामीहरू सबजना एकजुट भएर अगाडि बढ्नुपर्छ। धेरैजना मिडियाहरूले यो कुरालाई चाहिँ फलो पनि गर्नुपर्छ। आज खिच्यो भोलिसम्म होइन, पीडित पक्षको सम्बन्धित मान्छेकै नम्बर चाहिन्छ भने पनि म दिन्छु तपाईँहरूलाई, आमाको नम्बर पनि दिन चाहन्छु। तर कुरा चाहिँ अगाडि आउनु पर्यो र योले चाहिँ न्याय पाउनु पर्यो बच्चाले चाहिँ होइन। यो बच्चाको लास चाहिँ केही समयको अगाडि चाहिँ जलाउँदैन, यो बच्चाको लास चाहिँ केही समय चाहिँ राख्ने रे नजलाउने भन्नुभएको छ। हामीले चाहिँ के भन्छौँ भने बच्चाको लास जलायो भने यो केस डिसमिस हुन्छ के। अब त्यो भित्र बसेको अपराधीहरू छन् तिनजना, तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो। यहाँबाट लगेको छ नि अहिले सोह्रकुटे चौक उनीहरू थुनेको छ, त्यो भएर तिनीहरूलाई चाहिँ कडाभन्दा कारवाही हुनु पर्यो। यहाँको जनताहरूले पनि धेरैले सपोर्ट गरिदिनु भएको छ, धेरैजनाले साथ सपोर्ट दिनुभएको छ। भोलि गएर यो घटना हजुरहरूको घरमा पनि घट्न सक्छ, भोलि यो घटना मेरो घरमा पनि घट्न सक्छ। त्यो कारणले गर्दाखेरि हामीहरूले एकजुट भएर हामीले यो कुरालाई चाहिँ अगाडि बढाउँ होइन। अब कतिपय कुराहरू चाहिँ 10 लाखमा मिल्यो अरे भन्ने कुरा नो, यो होइन, यो गलत न्युज हो। यो चाहिँ एउटा पीडित पक्षलाई चाहिँ एउटा फाइदा उठाएर एउटा न्युज न्युजले चाहिँ फटाझुट न्युज हालेको छ, त्यो चाहिँ न्युजहरू चाहिँ झुटा हो होइन। कुनैले पनि पैसा डिल गर्नुभएको छैन। अब मार्नेले मारिसक्यो, पीडित पीडित भइसक्यो र पैसा लिएर मिल्ने कुरा पनि हुँदैन। भोलि पैसा लिएर मार्ने हो भने भोलि मान्छे मार्दै हिँड्ला। एउटा कुकुर मारेको हो भने एउटा मान्छे मारेको, एउटा बच्चा मारेको हो, एउटा नाबालिग बच्चा मारेको हो। त्यो कारणले गर्दा त्यो बच्चाको के दोष थियो? त्यो बच्चा मार्दाखेरि त्यो सरको हात कामिएन, त्यो सरलाई पिर भएन, त्यो सरलाई चाहिँ त्यही सरहरूले त्यही तिनीहरूले नि त्यो यो होस्टेलमा यो खालको तरिकाले, यो होस्टेलमा यस्तो तरिकाको नियम यस्तो भनेर सिकाउने मान्छे त्यही बच्चालाई मार्न कस्तो सक्यो होला कि यिनीहरूले?
अरू बच्चालाई सिकाए क्या यिनीहरूले, अरू बच्चालाई सिकाए।
हस्, धन्यवाद।
अनि सुन्नु एउटा कुरा के भने त्यो बच्चाको रुममा 7 कति 7जना बच्चा बस्छ अरे, 7जनामा 6जना बच्चालाई चाहिँ लुकाएको छ अरे, यहाँ लुकाएको छ अरे है। त्यो 6जना बच्चाले चाहिँ बयान दिनु पर्यो। हामीलाई चाहिँ त्यो बच्चाहरूले बोलेको कुरा सुन्नु, किन त्यो बच्चा त सँगै सुतेको हो नि त, साथी त हो नि त।
एकजना बच्चाले दिएछ
अनि अरू बच्चा को कोले बोलेको छ मैले पनि सुनेको, तर त्यो मेन भनेको रुमभित्र बसेको बच्चा 6जना बच्चा चाहिँ गायब छ अरे अहिले।
होइन, भित्रबाट दबाबले बोल्यो क्या पहिला बोल्दा नि।
होस्टेलले बोल्नै दिएको छैन अरे, होस्टेलबाट बाहिर निकाल्नै दिएको छैन अरे। त्यो बच्चाहरूको बयान हामी सुन्नु पर्यो, त्यो बच्चाले कस्तो खालको प्रक्रिया दिन्छ, त्यो बच्चालाई नडराएर होइन भन् होइन, यो खालको तरिकाको पनि दिन सकिन्छ।
त्रास।
त्यो कारणले गर्दाखेरि हामीले त्यो बच्चाहरूको बयान सुन्नुको लागि हामी एकदमै पीडित पक्ष पनि एकदमै आउ गर्न खोजिरहनु भएको छ।
त्यो कारणले सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला होइन। यो एकदमै देशभरि फैलिएको केस पनि हो। अब भोलि गएर यो केस हाम्रो अरू पनि स्कुलमा नघटोस्, आज यो स्कुलमा माऱ्यो भोलि अरू स्कुलमा नघट्ला भन्ने छैन यो कुरा। त्यो कारणले गर्दा हामीलाई त होस्टेलमा बच्चा राख्न धरी पनि हामीलाई गाह्रो भइसक्यो। अब त हामी दुःख गरेर बच्चालाई होस्टेलमा राख्छौँ, हाम्रो बच्चाहरू मारिरहेको छ। मारेर के भनेछ सुसाइड, कस्तोसम्मको आरोपहरू लागेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनाले सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
भागेर हिँड्नुपर्ने केही जरुरत छैन नि। उहाँहरूले त आएर हाम्रो यहाँ यसो घटना घट्यो, के गर्नुपर्ने हो, के गर्ने हो, यो नहुने घटना एकदमै घट्यो, ल हेर्नुहोस् आएर हेर्नुहोस् भनेर त छर्लक्क उहाँहरूले त हामीले ऐना हेर्दा जस्तो हाम्रो अनुहार देखिन्छ, त्यसरी चाहिँ छर्लक्क पार्न सक्नु पऱ्यो नि। हेर्नुहोस् तपाईँले त्यो गेटको फोटो हेर्नुहोस्, गेटको फोटो हेर्दा तपाईँलाई विश्वास लाग्छ त्यो बच्चा झुन्डेर मरेको हो भनेर? तपाईँ एउटा मिडियाकर्मीमा काम गरिरहनु भएको छ है, गेटको फोटो हेर्दा हजुरलाई के लाग्छ, हजुरको फिलिङ्स? हजुर या म अभिभावकपट्टिबाट बोल्छु, बच्चाको पीडित पक्षबाट बोल्छु, या मिडियाबाट सरकार पक्षबाट बोल्छु, या स्कुल पक्षबाट बोल्छु, के जस्तो लाग्छ तपाईँलाई? तपाईँले त सरस्वती हेर्दा डिसाइड गर्दा त यो त फुल प्लानको साथ होइन, सुसाइड गरेर के अरे चाहिँ मारेर के गरेर कता लगेर त्यो आफ्नो प्लान सक्सेस नभइसकेपछि म तै पनि पानीमाथिको उभानो हुन सक्छु कि भनेर गेटमा ल्याएर फोटो राखिदिए हो, बेडमा लगेर झुन्ड्याएर राखिदिए हो। त्यो त सामान्य इजी छ होइन। हो भने त्यो यसरी यहाँ घटना घट्यो, यत्रो पुलिस आउनुपर्ने, के गर्नुपर्ने, अभिभावक सबैलाई थाहा छ नि। स्कुललाई तोडफोड गरेर मान्छेलाई हानेर अर्को मान्छे मारेर फाइदा के छ? हाम्रो बच्चा त गइ नै सक्यो होइन, केही फाइदा छैन नि। हामी यो किन हो, कसरी हो, के कारणले हो, रिजन के हो त, हामीले त्यो पत्ता लगाउने हो नि होइन। त्यो पत्तालाई त्यसलाई फाइन्ड आउट गरिसकेपछि त्यो त हाम्रो लागि इजी भयो, सबै अभिभावकको लागि इजी भयो, कहाँबाट के कमी कमजोरी भएर रहेछ त्यो हामीले पत्ता लगाउने कुरा हो। अहिले सरले भने जस्तै जो बच्चाको आमा आफ्नो बच्चाको एकदम राम्रो भविष्यको लागि चाहिँ होइन, मैले विदेश गएर एकदम दुःख गरेर भाँडा माझेर हुन्छ, के गरेर हुन्छ, कमाएर मेरो बच्चालाई चाहिँ मैले राम्रो भविष्य दिन सक्छु कि भन्ने हिसाबले उहाँ विदेश गएको हो नि होइन। त्यो चाहिँ 55-60 डिग्रीको घाममा त्यो तातोमा काम गरेर यहाँ चाहिँ के अरे होस्टेललाई 2 लाख रुपियाँ वर्षको तिरेर पढाउँदा होस्टेलले आफ्नो बच्चामाथि केयर गर्न सक्दैन भने त्योभन्दा विडम्बना के हो? यदि होस्टेलले राम्रो व्यवस्थापन गर्न चाहथ्यो भने यहाँ सिसी क्यामेरा एकदम फिट गरेर चाहिँ आमाले चाह्यो भने त्यो एउटा एप्सबाट चाहिँ उसले विदेशबाट हेर्न पाउनुपर्छ होइन। अहिले प्रविधि कहाँ पुगिसक्यो? ए हुन्छ, एउटा होस्टेलमा सिसी क्यामेरा छैन, के भएर ल सुसाइड भएर के गरेर आफ्नो हिसाबले कहाँ लगेर, कहाँको नियम हो यो होइन? जसले जसको बच्चालाई जहाँ मार्दैन भयो नि, त्यसो भए त यो त कुरोकानी रहेन नि केही त होइन। उहाँले भने जस्तै उहाँको बच्चाहरू यहाँ आउँछन्, अहिले बिचरा जसको बच्चा गयो त्यो घाउ भने उहाँलाई छ होइन। उहाँ हामीले भने त अलिक टाढा बसेर आमै कठै बिचरा ऊ त गएछ भनेर एउटा चाहिँ दुःख व्यक्त गर्ने हो होइन। पछि त के छ, उहाँहरूले एकदम मिलेर चाहिँ अभिभावकहरूले यसलाई आवाज उठाउनुपर्छ। उहाँले भनेको जस्तै यहाँ के गर्न सकिन्छ, कसो गर्न सकिन्छ होइन। पुलिस प्रशासन के अरे चाहिँ यहाँ व्यवस्थापन समितिको केही पनि गल्ती छैन भने त बाहिर आएर उसले बोल्न सकिहाल्छ नि। सर हाम्रो के गल्ती छ भन्नुहोस्, हामीले के गर्न सक्छौँ, हामीले हजुरलाई के सहयोग गर्नु पर्यो। ए उहाँले त यहाँ एक वर्ष व्यापार गर्ने होइन नि त, यहाँ त अब त 20औँ वर्ष 50औँ वर्ष यहाँ त एजुकेसन जस्तो फिल्डमा काम गर्नु भएको छ होइन। उहाँ त त्यसरी भागेर हिँड्ने त कुरो हुँदैन। भनेपछि यो भनेको एकदम मैले आफूले सरसर्ती हेर्दा पनि यो एकदम सुनिश्चित छ है, यो एकदमै यो प्लान गरेर गरिएको घटना हो होइन। यो नहुनु एकदम भइसक्यो, तैपनि म पानीभन्दा पानीमाथिको ओभानो हुन सक्छु कि भनेर प्लान गरेको हो, तर यो सक्सेस हुन सक्दैन। एक दिन अवश्य पनि कठघरामा जानेवालामा छ, जान्छ नै, यो हामीले हाल्छौँ, यो हाम्रो प्रतिबद्धता हो है त। हस्।